दर्शकवृन्द, आखिर ती भुन्टीलाई किन यसरी हेला गरेका छन् त भूपेन्द्रले? किन दोधारे चरित्रका कुरा गरिरहेका छन् त? भुन्टीको उद्धार भएको र भुन्टी खुसी भएको देख्न चाहने साथीहरूले भिडियोलाई लाइक र कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला। आखिर ती भुन्टी दर्शकवृन्द जहिले पनि सुख पाउने आशमा हिँडिरहेकी हुन्छन् र त्यो सुख पाउने कुरा हुँदै गर्दा दर्शकवृन्द उनी फेरि दुखी हुन्छन्, फेरि नराम्रो घटना घट्छ दर्शकवृन्द। यति बेला पनि सुकुमायाले उनलाई चाहिँ धेरै सहयोग गरेकी छन्। उता ती भूपेन्द्रको पनि उठीबास लगाइदिएकी छन्, उनको निधराम गर्दैकी छन् सुकुमायाले। दर्शकवृन्द, अदालतमा गएर आधा सम्पत्ति नदिएसम्म म कहीँ पनि जाँदैन भनेर अड्डी कसेर बसेकी छिन् सुकुमाया। आखिर त्यो सबै भुन्टीको लागि हो। उता भुन्टीको लागि उनका जेठाजु भुवनले र उनका ससुराले पनि अत्यन्तै राम्रो गरिरहेका छन् दर्शकवृन्द। उनलाई थोरै धेरै जति हुन्छ सम्पत्ति उसको हिस्सा दिएर बाटो साइड लगाइदिए अनि तेरो मर्जी जे गर्नु छ गर, हाम्रो घरको यस्तो विजेत नगरेर बस, यस्तो चाहिँ नगर, तैँले गर्दा चाहिँ हाम्रो के हालत भयो देखेको छस् भन्दै भुवनले सम्झाइरहेका छन् भूपेन्द्रलाई। तर ती भूपेन्द्र भने महाघमण्डी र दुधारे चरित्रका छन् दर्शकवृन्द। उनले ती जेरीलाई पनि छोड्न सक्दैनन्। उता ती भुन्टीसँग पनि मलाई सम्पत्ति रुक्का नगर, तिमी हिजो बिहानको जस्तो भुन्टी बन न है भन्दै सुकुमायासँग गुनासो गरेका छन्। हात जोडेर माफी मागिरहेका थिए दर्शकवृन्द ती भूपेन्द्रले। सुकुमाया पनि के लाटी त थिएनन् नि, उनले किन माफी दिउन् र उनलाई माफी नदिएर उनलाई राम्रो गरेकी छन् दर्शकवृन्द। मैले माफी किन दिने तँलाई, तँलाई मसँग मिल्नु छैन, मेरै मितिनीलाई न्याय दिनु छ, तेरो त्यही बानी हो भन्दै उनले माफी दिइनन् दर्शकवृन्द। उता भुन्टीको नन्द भने दर्शकवृन्द निकै दुःखमा परेकी छन्। घर परिवारले उनलाई हेला गरिरहेका छन्। उनका श्रीमान मोहनले उनलाई पिट्दै जति बेला पनि हेला गरिरहेका छन्। उनलाई यतिसम्म कि दर्शकवृन्द जसरी हुन्छ तँलाई निकाल्नु छ, यानि कि दुःख दिनु छ, तँलाई यहीँ पिस्नु छ, तीजमा बाहेक तँ अगाडि माइत जान दिन्न भन्ने जस्ता कुरा गरिरहेका छन् दर्शक। ती मोहनले ती कुरा गर्दै गर्दा दर्शकवृन्द उता ती भूमिका भने निकै रोइरहेकी छन्। हुन त हिजो भुन्टीलाई गरेका ती पापहरूको आज त उनलाई सजाय अझै पुरा भइसकेको छैन, तर पनि उनले दुःख पाइरहेकी छन् दर्शकवृन्द। उनकी आमा भने सहरमा भुन्टीलाई सम्पत्ति फिर्ता गराउँछु र उनलाई केही पनि दिने होइन भन्दै लागिरहेका छन् दर्शकवृन्द। ती भुवनका भाइ भीम तथा ती उनकी आमा बालकुमारी। उनीहरू सहर जाँदै गर्दा उनका बुवाले भने दर्शकवृन्द यतिसम्म भनेका थिए कि साँच्चै नै तिमीले यस्तो नगर, तिमी नजाऊ, भुन्टीलाई तिमीले जित्न सक्दैनौ, भुन्टीको पछि नलाग भन्दै गर्दाखेरि उनले भने त्यहाँ मानेका थिएनन् दर्शकवृन्द। हामी जान्छौँ है, हामी तिमीले भनेर हुन्छ, तिमीले हिजो चाहिँ भन्दा मानेनौ, मलाई सम्पत्ति दिएनौ, आखिर म अहिले चाहिँ घर नघाटको भएँ, सबैले सम्पत्ति लिए भन्दै ती भीम भने उनीसँग झगडा गरेका छन् दर्शकवृन्द। यति बेला उनीहरू सहरतिर लाग्दै गर्दाखेरि उता घरमा भने ती सुकुमायाले आगो सल्काएकी छन् दर्शकवृन्द। उनले यस्तोसम्म गरेकी छन् कि दर्शकवृन्द त्यो देख्दाखेरि अत्यन्तै खुसी पनि लाग्छ। उता ती सिरियाको पनि रुवाबासी चलिरहेको छ। मैले कमाएको सम्पत्तिमा त्यसको रजाई, त्यसलाई मैले एक सुको पनि सम्पत्ति दिन्न, त्यो नगर, त्यो गर्नुपर्छ है बुढा, त्यसलाई चाहिँ दिन्छु दिन्छु भन्ने उनलाई नाङ्गो हात पठाउनुपर्छ भन्दै गर्दा ती भुवन रिसले आगो भएका थिए दर्शकवृन्द। उनले त्यो भन्दै गर्दाखेरि साँच्चै नै दर्शकवृन्द उनले थप्पड खाएकी छिन्। किनभने दर्शकवृन्द जहिले पनि भुन्टीको पक्षमा छन् भुवन। भुवनले जहिले पनि भुन्टीलाई न्याय दिन खोजिरहन्छन्, तर ती सिरिया भने अत्यन्तै मनको पापी देखिन्छन् दर्शकवृन्द। उता जेरी पनि त्यही हालतमा छ र त्यहाँ भुवनले यतिसम्म भनेका थिए कि भुन्टीको बारेमा नराम्रो नसोच, तैँले आज चाहिँ एउटा नारी भएर एउटा नारीको लागि यस्तोसम्म सोच्न सक्ने कति पापी होस्, कस्ती मान्छे होस्, तँसँग म बस्नु छैन, मलाई डिभोर्स they भनिरहेका छन्। अनि डिभोर्स दिएर मलाई के दिन्छौ त भन्दै उल्टो उनले भनिरहेकी थिइन् दर्शकवृन्द। आखिर साँच्चै नै के होला त दर्शकवृन्द, अबको एपिसोडमा, नयाँ एपिसोड 328औं भागमा हामीले के देख्न पाउँला त? भुन्टीले त्यो सम्पत्ति पाउनको लागि आखिर जसरी सुकुमायाले गरेकी छन्, भुन्टीलाई सम्पत्ति दिलाउनको लागि के भुन्टीले सबै सहमत होलिन् त? उता भुन्टीको मन धेरै कमलो छ, अहिले पनि सम्पत्ति दिन्न मैले, लिन्न मैले सम्पत्ति, उनलाई किन दुःख दिनु भन्दै त्यो भनिरहेको अवस्था हामीले देखेका छौँ। ती सुकुमाया भने अत्यन्तै कडा रूपमा प्रस्तुत भइरहेकी छन्। भुवनले दर्शकवृन्द ती सुकुमायासँग माफी मागेका थिए कि म यस्तो गर्दैन, तिमीलाई माया गर्छु, अब मलाई माफी देऊ भनेर उनले भनिरहेका थिए। तर सुकुमायालाई माफी नदिएर उनी अर्को कोठामा गए जस्तो गरेकी थिइन्। लगत्तै उनले फोन गरेका थिए त्यहाँ जेरीलाई फोन गरेर, मैले त त्यो भुन्टीको अगाडि देखाएको मात्रै हो, मैले त्यो गर्दैन, तिमीलाई भन्दा मैले माया गर्न सक्दै छैन, ऊ चाहिँ